सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश पम युट्युब च्यानलमा। आजको योग्यता परीक्षा सम्बन्धी सेट 6 मा पुगिसकेका छौँ। सेट 6 को चाहिँ हाम्रो पहिलो क्वेसन यस प्रकार रहेको छ। रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो भनेको छ। यसको अप्सन क मा रहेको छ माईपोखरी, अप्सन ख मा रहेको छ कोशी टपु, अप्सन ग मा रहेको छ राराताल र अप्सन घ मा रहेको छ फोक्सुन्डो ताल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख कोशी टपु चाहिँ हाम्रो रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र हो। त्यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपालमा वातावरण संरक्षण नीति सम्बन्धी व्यवस्था कुन योजनाबाट सुरु भएको हो भनेको छ। वातावरण संरक्षण सम्बन्धी नीति चाहिँ हाम्रो छैयौं योजनाबाट सुरु भएको हो। छैटौं योजना चाहिँ अप्सन नम्बर ख मा रहेको छ। अप्सन नम्बर ख is the right answer. त्यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ, निजामती सेवा सुरु गर्ने पहिलो देश कुन हो भनेको छ। निजामती सेवा चाहिँ सुरु गर्ने, यसको अप्सन क मा रहेको छ बेलायत, अप्सन ख मा रहेको छ जापान, अप्सन ग मा रहेको छ चीन र अप्सन घ मा रहेको छ अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग चीन। चीनमा चाहिँ ईसापूर्व 206 देखि चाहिँ निजामती सेवाको सुरुवात भएको थियो। यो हाङ वंशबाट सुरु भएको मानिन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, मौरी बाजा कुन जातिमा प्रख्यात छ भनेको छ। यसको अप्सन क मा रहेको छ छन्त्याल, अप्सन ख मा रहेको छ तामाङ, अप्सन ग मा रहेको छ लिम्बू र अप्सन घ मा रहेको छ जोगी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क छन्त्याल जातिमा चाहिँ मौरी बाजा प्रख्यात रहेको छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, कृषक परिचय पत्र वितरण गर्न कुन जिल्लाबाट सुरु भएको हो भनेको छ। कृषक परिचय पत्र वितरण कार्यक्रम चाहिँ हाम्रो बागलुङ जिल्लाबाट भएको थियो। अप्सन नम्बर क is the right answer. यसको अप्सन कमा बाजुरा, बैतडी, रूपन्देही र बागलुङ थियो। यसको सही एन्सर पनि बागलुङ रहेको छ। त्यसै गरी क्वेसन नम्बर हाम्रो 6 मा रहेको छ। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ, 16 योजनाको सुशासनका राष्ट्रिय लक्ष्य अन्तर्गत आर्थिक वर्ष 2085-86 सम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भने 16 योजनाले चाहिँ 16 योजनाको अन्तिमसम्म चाहिँ अब राष्ट्रिय परिचय पत्र नम्बर लिएको नेपाली नागरिक कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। यसको अप्सन क मा रहेको छ 80%, अप्सन ख मा रहेको छ 85%, अप्सन ग मा रहेको छ 90% र अप्सन घ मा रहेको छ 95%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 90% पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, तराईका जिल्ला नभएको प्रदेश कुन हो भनेको छ। यसको अप्सन क मा रहेको छ कर्णाली, अप्सन ख मा रहेको छ लुम्बिनी, अप्सन ग मा रहेको छ बागमती र अप्सन घ मा रहेको छ गण्डकी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क कर्णाली। कर्णालीमा चाहिँ तराईको कुनै पनि जिल्ला पर्दैन, अरू प्रदेशमा चाहिँ तराईको जिल्लाहरू पर्ने गर्दछन्। अनि त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, हालै नेपालले सम्झौता गरेको higher impact community development project HCDP कुन देशको सहयोगमा सञ्चालन हुने परियोजना हो भनेको छ। यसको अप्सन क मा रहेको छ भारत, अप्सन ख मा रहेको छ अमेरिका, अप्सन ग मा रहेको छ चीन र अप्सन घ मा रहेको छ फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क भारत। भारतको सहयोगमा चाहिँ हाम्रो HCDP कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई चाहिँ प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भन्ने गरिन्छ। यसको अप्सन नम्बर ग is the right answer, photometer. त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ। क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक गाउँपालिका वा नगरपालिकामा गठन हुने न्यायिक समितिमा संयोजक समितिसहित कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। हाम्रो प्रत्येक गाउँपालिका अथवा नगरपालिकामा चाहिँ एउटा न्यायिक समिति गठन हुने गर्दछ। न्यायिक समितिमा चाहिँ एकजना संयोजक पनि रहने गर्दछन्। यसको प्रमुख चाहिँ हाम्रो उपाध्यक्ष हुने गर्दछ अथवा उपाध्यक्ष अर्थात् उपमेयर जो हुने गर्दछ भन्ने।
टोटल चाहिँ कतिजना सदस्य रहनेछन् है। यसको अप्सन कमा रहेको छ संयोजक सहित 3 जना, अप्सन खमा रहेको छ संयोजक सहित 5 जना, यसको अप्सन गमा रहेको संयोजक सहित 7 जना र अप्सन घमा रहेको संयोजक सहित 9 जना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, संयोजक सहित 3 जना चाहिँ न्यायिक समितिमा सदस्य रहने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ। क्वेसन नम्बर 11 यस प्रकार रहेको छ, दोहोरो लेखा प्रणालीको अवधारणा कसले विकास गरेका हुन् भनेको छ। दोहोरो लेखा प्रणालीको अवधारणा चाहिँ कसले विकास गरेका हुन्? यसको अप्सन कमा रहेको छ एडम स्मिथ, अप्सन खमा रहेको छ लुका पेसियोली, अप्सन गमा रहेको छ हेनरी फोल र अप्सन घमा रहेको छ अल्फ्रेड मार्शल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, लुका पेसियोलीले चाहिँ हाम्रो दोहोरो लेखा प्रणालीको अवधारणा चाहिँ विकास गरेका हुन्। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ, नेपालमा पहिलो पटक बजेट कहिले प्रस्तुत गरिएको थियो भनेको छ। यसको अप्सन कमा रहेको छ विक्रम सम्वत 2007 साल माघ 21 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2008 साल माघ 21 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2009 साल माघ 21 गते र अप्सन घमा रहेको छ विक्रम सम्वत 2010 साल माघ 21 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विक्रम सम्वत 2008 साल माघ 21 गते चाहिँ नेपालमा पहिलो पटक बजेटको प्रस्तुत गरिएको थियो। यतिखेर हाम्रो तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए भने अर्थमन्त्री सुवर्ण शमशेर रहेका थिए। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ। क्वेसन नम्बर 13 यस प्रकार रहेको छ, हालै रुसमा गएको भूकम्प कति म्याग्निच्युडको गएको थियो अथवा कति म्याग्निच्युडको थियो भन्नु पर्यो। यसको अप्सन कमा रहेको छ 8.8 म्याग्निच्युड, अप्सन खमा रहेको छ 9.0 म्याग्निच्युड, अप्सन गमा रहेको छ 9.1 म्याग्निच्युड र अप्सन घमा रहेको छ 8.7 म्याग्निच्युड। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, 8.8 म्याग्निच्युडको भूकम्प चाहिँ हालै रुसमा गएको थियो। अनि त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ। क्वेसन नम्बर 14 यस प्रकार रहेको छ, राष्ट्रिय चलचित्र अवार्ड 2082 अनुसार उत्कृष्ट चलचित्रको अवार्ड पाउने चलचित्र कुन हो भनेको छ। हाम्रो 2082 सालमा चाहिँ 82 सालको चाहिँ राष्ट्रिय चलचित्र अवार्ड चाहिँ भइसकेको छ। यो अनुसार चाहिँ हाम्रो उत्कृष्ट चलचित्रको अवार्ड पाउने चाहिँ चलचित्र कुन हो? यसको अप्सन कमा रहेको छ पिताम्बर, अप्सन खमा रहेको छ पुजार सार्की, अप्सन गमा रहेको छ खुस्मा र अप्सन घमा रहेको छ साम्बाला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, साम्बालाले चाहिँ राष्ट्रिय चलचित्र अवार्ड 2082 को उत्कृष्ट चलचित्रको अवार्ड प्राप्त गर्न सफल भएको चलचित्र मानिन्छ। त्यसो चलचित्र घोषणा भएको छ अथवा घोषणा होइन कि चलचित्रको अवार्ड नै पाइसकेको छ। उत्कृष्ट चलचित्रको अवार्ड चाहिँ साम्बाला मुभीले पाएको छ। अनि त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, हाल नेपालमा चराको सङ्ख्या कति पुगेको छ भनेको छ। हाल चाहिँ चराको सङ्ख्या कति पुगेको छ? हाल चाहिँ चराको सङ्ख्या 902 पुगिसकेको छ। 902 चराहरू पुगेको छ। 902 चरा चाहिँ साइबेरियाली राजपुत्रिका भन्ने रहेको छ। तपाईँहरूलाई म लेखेर देखाइदिन्छु। साइबेरियाली अनि त्यसपछि राजपुत्रिका। नेपालमा हाल चराको सङ्ख्या चाहिँ 902 पुगेको छ भने 902 चराको नाम चाहिँ साइबेरियाली राजपुत्रिका रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 साल साउन 6 गते चाहिँ पत्ता लागेको थियो। 2082 साल साउन 6 गते, साउन 6 गते चाहिँ पत्ता लगाएको हो। अनि त्यसै गरी अब क्वेसन नम्बर 16 मा रहेको छ। क्वेसन नम्बर 16 यस प्रकार रहेको छ, डिजिटल नेपाल फ्रेमवर्क DNF अर्थात् डिजिटल नेपाल फ्रेमवर्क निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेको छ। यसको अप्सन कमा रहेको छ राष्ट्रपति, अप्सन खमा रहेको छ प्रधानमन्त्री, अप्सन गमा रहेको छ गृहमन्त्री र अप्सन घमा रहेको छ अर्थमन्त्री। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्रधानमन्त्री चाहिँ हाम्रो DNF अर्थात् डिजिटल नेपाल फ्रेमवर्क निर्देशक समितिको चाहिँ अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 17मा रहेको छ। क्वेसन नम्बर 17 यस प्रकार रहेको छ, दशौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट कहिले सार्वजनिक गरियो भनेको छ। यो दशौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट चाहिँ हाम्रो विक्रम सम्वत 2081 साल चैत्र 5 गते प्रकाशन गरिएको थियो अथवा सार्वजनिक गरिएको थियो। यो चाहिँ अहिले हाम्रो दशौं राष्ट्रिय खेलकुद चाहिँ हाम्रो सुर्खेत कर्णाली प्रदेशको सुर्खेत जिल्लामा हुने भनिएको थियो। यो चाहिँ फागुनमा भनियो, त्यसपछि चैत्र चाहिँ अहिले जेठ वैशाखमा हुने भनेको थियो, जेठ असारमा, त्यो पनि भएको छैन, अहिलेसम्म हुन चाहिँ भएको छैन, स्थगित रहेको छ। तर यसको मस्कट र लोगो चाहिँ सार्वजनिक गरिएको थियो विक्रम सम्वत 2081 साल चैत्र 5 गते। यसको लोगो, यसको मस्कट रहेको छ रातो पाण्डे, अर्थात् हाब्रे पनि भनिन्छ यसलाई, रातो पाण्डे होइन, red Pandey, panda, red panda, red panda चाहिँ हाम्रो लोगो अर्थात् मस्कट रहेको छ। विक्रम सम्वत 2081 साल चैत्र 5 गते सार्वजनिक गरिएको थियो। अनि त्यसै गरी क्वेसन नम्बर 18मा रहेको छ, नाइल नदी कुन ठाउँमा गएर विलय हुने गर्दछ भनेको छ। नाइल नदी चाहिँ कुन ठाउँमा गएर समाप्त अर्थात् विलय हुने गर्दछ। यसको अप्सन कमा रहेको छ मेक्सिको खाडी, अप्सन गमा रहेको छ आन्ध्र महासागर, अप्सन गमा रहेको छ साउथ चाइना सी र अप्सन घमा रहेको छ भूमध्य सागर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ भूमध्य सागर। भूमध्य सागरमा गएर नाइल नदीको विलय हुने गर्दछ भने उदय चाहिँ भिक्टोरिया तालबाट हुने गर्दछ। उदय चाहिँ भिक्टोरिया ताल र विलय चाहिँ भूमध्य सागर। त्यसै गरी क्वेसन नम्बर 19मा रहेको छ। क्वेसन नम्बर 19 यस प्रकार रहेको छ, काँक्रोको फेद कुन तत्त्वका कारण तितो हुने गर्दछ भनेको छ। काँक्रोको फेद चाहिँ कुन तत्त्वको कारणले गर्दा तितो हुने गर्दछ? यसको अप्सन कमा रहेको छ क्यालोरोफिन, अप्सन खमा रहेको छ कुकुरबिटासिन, अप्सन गमा रहेको छ लुसिफेरिन र अप्सन घमा रहेको छ क्याप्साइसिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख कुकुरबिटासिन। काँक्रोको फेद चाहिँ कुकुरबिटासिनको तत्त्वका कारणले चाहिँ तितो हुने गर्दछ। अनि त्यसै गरी क्यालोरोफिनले गर्दा चाहिँ पात चाहिँ हरियो बनाउने काम चाहिँ क्यालोरोफिनले गर्दछ। क नम्बर अप्सन क, यसले चाहिँ पात हरियो बनाउने काम गर्दछ। त्यसै गरी लुसिफेरिन, यो लुसिफेरिन भनेको चाहिँ हाम्रो जुनकिरीको पुच्छरमा पाइने अथवा जुनकिरीको पुच्छर चम्किने कारण चाहिँ हाम्रो लुसिफेरिनले गर्दा हो भने क्याप्साइसिन चाहिँ खुर्सानीमा पाइने तत्त्व हो। क्याप्साइसिन चाहिँ खुर्सानीमा पाइने तत्त्व हो। अनि त्यसै गरी अब क्वेसन नम्बर 20 मा रहेको छ। क्वेसन नम्बर 20 यस प्रकार रहेको छ, सबैभन्दा बढी रेमिटेन्स आर्जन गर्ने देश कुन हो भनेको छ। रेमिटेन्स सबैभन्दा बढी आर्जन गर्ने देश चाहिँ यसको सही उत्तर रहेको छ अप्सन नम्बर क भारत। सबैभन्दा बढी रेमिटेन्स आर्जन गर्ने देश चाहिँ भारत रहेको छ। अनि त्यसपछि चीन चाहिँ तेस्रो नम्बरमा रहेको छ, पाकिस्तान चाहिँ पाँचौँ नम्बरमा रहेको छ भने नेपाल चाहिँ 16औं स्थानमा रहेको छ। सबैभन्दा बढी रेमिटेन्स आर्जन गर्नेमा चाहिँ नेपाल चाहिँ 16औं स्थानमा रहेको छ। 16औं याद गर्नुहोला। चीन 3औं स्थानमा छ, पाकिस्तान पाँचौँ स्थानमा छ भने 2 नम्बरमा चाहिँ हाम्रो भारत चाहिँ 1 नम्बरमा छ भने 2 नम्बरमा चाहिँ हाम्रो मेक्सिको रहेको छ। 2 नम्बरमा मेक्सिको। यहाँहरूले हेर्नु, यो चाहिँ एकछिन राम्रोसँग हेर्नु होला। भन्दै क्वेसन नम्बर 21 मा रहेको छ। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, फोबोस र डिबोस कुन ग्रहका उपग्रहहरू हुन् भनेको छ। फोबोस र डिबोस चाहिँ कुन ग्रहका उपग्रहहरू हुन्? यसको अप्सन कमा रहेको छ पृथ्वी, अप्सन नम्बर खमा रहेको छ मङ्गल ग्रह, अप्सन नम्बर गमा रहेको छ शनि ग्रह र अप्सन नम्बर घमा रहेको छ शुक्र ग्रह। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख मङ्गल ग्रह। फोबोस र डिबोस चाहिँ मङ्गल ग्रहका उपग्रहहरू हुन्। यो चाहिँ मङ्गल ग्रहमा दुईटा मात्र उपग्रहहरू रहेका छन्। फोबोस ठुलो हो भने डिमोस चाहिँ सानो उपग्रह हो। पृथ्वीको एउटा मात्र उपग्रह रहेको छ चन्द्रमा। शुक्र ग्रहको चाहिँ उपग्रह नै छैन। अनि शनि ग्रहको चाहिँ हाम्रो 82 वटा उपग्रहहरू रहेका छन्। सबैभन्दा बढी उपग्रह भएको चाहिँ ग्रह पनि शनि ग्रह नै रहेको छ। यति भन्दै क्वेसन नम्बर 22 मा जान चाहे मैले। क्वेसन नम्बर 22 यस प्रकार रहेको छ, नेपालको संविधानको पहिलो संशोधन 2072 साल फागुन 16 गते कुन कुन धाराहरू संशोधन गरेको थियो भनेको छ। नेपालको संविधान दुईचोटि संशोधन भएको छ। दुईचोटि संशोधन हुँदासम्म चाहिँ यो चाहिँ पहिलो संशोधन 2072 साल फागुन 16 गते भएको थियो। 2072 साल असार चाहिँ सरी 2072 साल असोज 3 गते चाहिँ संविधान को घोषणा भएको थियो भने फागुन चाहिँ 16 गते चाहिँ यसको पहिलो संशोधन गरिएको थियो। र यसको दोस्रो संशोधन चाहिँ हाम्रो विक्रम सम्वत 2077 साल 3 महिना 4 गते भएको थियो दोस्रो संशोधन। र पहिलो संशोधनले चाहिँ कुन कुन धाराहरू संशोधन गरेको थियो भनेको चाहिँ यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, धारा 42, 84 र 86, 286, धारा 42 अनि धारा 84 र धारा 286 गरी चाहिँ तीनवटा धाराहरूलाई चाहिँ संशोधन गरेको थियो। नेपालको संविधानको पहिलो संशोधनले चाहिँ तीनवटा धारा, धारा 42, 84 र 286, राम्रोसँग हेर्नुहोला। भन्दै क्वेसन नम्बर 23 मा रहेको छ। क्वेसन नम्बर 23 यस प्रकार रहेको छ, भ्रष्टाचारलाई नष्ट गरिदेऊ, भ्रष्टाचारलाई नष्ट गरिदेऊ भनी जनतामा क्रान्तिको जागृति गर्ने व्यक्ति को हुन् भनेको छ। यसको अप्सन कमा रहेको छ मन्टेस्क्यू, अप्सन खमा रहेको छ भोल्टेयर, अप्सन गमा रहेको छ रुसो र अप्सन घमा रहेको छ दिदेरो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, भोल्टेयरले चाहिँ भ्रष्टाचारलाई नष्ट गरिदेऊ, भ्रष्टाचारलाई नष्ट गरिदेऊ भन्ने जनतामा जागृत भइरहेका थिए। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ। क्वेसन नम्बर 24 यस प्रकार रहेको छ, नेपालको पहिलो चुरोट कारखाना कुन हो भनेको छ। नेपालको पहिलो चुरोट कारखाना चाहिँ हाम्रो नेपाल चुरोट कारखाना, अप्सन नम्बर ग is the right answer, Nepal चुरोट कारखाना रहेको छ नेपालको पहिलो चुरोट कारखाना चाहिँ। अनि त्यसै गरी लास्ट क्वेसन रहेको छ आजको क्वेसन नम्बर 25 यस प्रकार रहेको छ, आर्थिक वर्ष 2082-83 को चालु बजेटमा लैङ्गिक उत्तरदायी बजेट कति प्रतिशत विनियोजन गरिएको छ भनेको छ। यसको अप्सन कमा रहेको छ 42.86%, अप्सन खमा रहेको छ 44.28%, अप्सन गमा रहेको छ 42.16% र अप्सन घमा रहेको छ 11.30%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 44.28% चाहिँ हाल 2082-83 को बजेटले चाहिँ लैङ्गिक उत्तरदायी बजेट छुट्याएको छ 44.28%। हस् त साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा छिटोभन्दा छिटो मिल्नेछु भन्ने आशा गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहे। हस्, धन्यवाद।